ल अहिले म चाहिँ यता लुकुममा छु होइन, झाँक्रीको पार्क भनेको त्यहाँनिर हो है, झाँक्रीको छ स्ट्याचु छ त्यहीँ। अनि यहाँ चाहिँ अब मगर सङ्ग्रहालय भनेको छ। सो धेरैचोटि बसिसकेका छौँ हामी चाहिँ यता पनि। सो अघि चाहिँ माथि यस्तो डराइदियो कि भनेकै सुटरले पनि तातिया रहेछ है त्यो अफरोडमा, पुरै डिस हान्दै आएको माथिदेखि कामै नगरिदिएर भने। यो चाहिँ गाउँ चाहिँ लुकुमको गाउँ हो होइन, त्यो मजाले टन्न देख्न सक्नुहुन्छ यता। यो घरहरू अलि लुक्या छ क्या उतातिर, अलि यो रुखहरूले गर्दा अलि छल्लिन्छ, त्यही भएर चाहिँ बवाल दामी देखिरहेको छ। माथि पनि आकाशमा खतरा बादल लगाइरहेको छ, हल्का चाहिँ निलो आकाशमा थोरै थोरै बादलहरू चाहिँ लगाइरहेको छ होइन, बादलको बतास चलिरहेको छ, लहर चलिरहेको छ माथितिर। सायद अब पानी पर्छ होला, हिउँ पर्छ होला, यतातिर माथितिर हिउँ पर्छ, बवाल हुन्छ कि फेरि। त्यति बेला त आउनु त हुन्थ्यो, तर बाटो त्यस्तो छ, मलाई त्यो बाटो देखेर एलर्जी औडा लाग्छ क्या, पनौती बाटो देखेर। यो चाहिँ लुकुमको गाउँ हो, यहाँ बवाल रमाइलो हुन्छ। अब के अरे साउन भदौतिर के बेला झाँक्री मेला अनि अरू अरू मेला अनि अरू लाग्छ। सो बबाल राम्रो छ घुम्नलाई पनि, फोटोहरू खिच्नलाई। यहाँको संस्कृति कल्चरहरू चाहिँ एकदम बबाल राम्रो क्या, मगर होइन समुदायको कल्चर हुन्छ नि त, त्यो चाहिँ बबाल एकदमै राम्रो। अनि तकसेरा र यो लुगुम चाहिँ एउटा एउटै जस्तो लाग्छ क्या मलाई। तकसेरा चाहिँ अलि धेरै घर बार्नुको भएर चाहिँ त्यो चाहिँ अब पुथाउ तरगङ्गा गाउँपालिकामा पर्यो। यो चाहिँ हाम्रो चाहिँ भूमि गाउँपालिकामा पर्छ होइन। सो त्यो जस्तो लाग्यो मलाई अब। अनि घरहरू चाहिँ हल्का देखिन्छ क्या उता माथितिर, देख्न सक्नुहुन्छ यो बबाल छ क्या घरहरू, सबै घरहरू जोडेको जस्तो होइन। अनि यता माथितिर छ क्या, ऊ यहाँ अगाडि माथि। काँक्री गएर चाहिँ फ्युल हाल्छु म, मेरो चाहिँ रिजर्भमा लागिसकेको छ होइन। अघि जस्तो होला फेरि पुरै डिस चाहिँ काम नगरेर घाँस गरेर जाकेला फेरि। अन्त पिच छ र आज अलिकति कन्ट्रोल गर्नु पनि सकिहालिन्छ होइन, अलिकति रेस स्लो गरेर चाहिँ अब हल्का ड्रम ब्रेक हानेर अलिकति बुटकट हानिदिनु भइहाल्छ नि त। यतातिर हल्का चाहिँ गाडी नआउने ठाउँमा चाहिँ, गाडी आउने ठाउँमा चाहिँ अलिक गाह्रो हुन्छ। सो यहाँ पनि झ्याप्पचुप्प चाहिँ सानोतिनो अब अटोहरू, अब कहिले कहिले बसहरू अनि बाइकहरू चाहिँ आइरहेको छ होइन। सो सानो गाडीहरू पनि हिँडिरहेको हुन्छ। त्यही भएर अब काँक्री जानलाई लाग्छ अझै पनि लगभग 5 मिनट जति लाग्छ होला हामीलाई। त्यहाँ गएर फ्युल हाल्छु म, अनि त्यसपछि यो डिस चाहिँ अब के भएको एकचोटि ड्रम ब्रेक चाहिँ अब टाइट गर्न लगाउँछु म, अनि त्यसपछि अलिक ढुक्क हुन्छ। अब उतै भएको भए त तनाव भइहाल्थ्यो नि झन्, अब अहिले यता भएर पो अनि टन्न ऊ भएर माथिको अलिकति आधी अफ रोडमा आइसकेपछि भयो क्या। अनि त्यसपछि चाहिँ यस्तो डर लागिरहेको थियो, अब पछि चाहिँ भयो फेरि, न त ल डिसले काम नगऱ्यो भने त कसरी आउनु भने ड्रमको उसमा चाहिँ लास्ट ल्याङ हुन्छ नि त। अनि ब्रेक भएन भने त मलाई त यस्तो यो चलाउन पनि डर लाग्छ। सबभन्दा ब्रेक चाहियो क्या, कन्ट्रोल गर्नु भनेको नि ब्रेक हो, एकदम स्पिड भन्दा पनि मलाई चाहिँ ब्रेक चाहिँ चाहिन्छ, स्लो भए पनि ब्रेक चाहिँ चाहियो। गरबाङ भन्यो काँक्री 4 किलोमिटर रहेछ र मलाई 10 मिनट जति लाग्छ होला। अहिले चाहिँ अब काँक्री जान्छु म, फ्युल हाल्छु होइन। मेरो गोप्रोमा पनि अब ऊ चाहिँ सिद्धिसकेको छ, स्टोरेज चाहिँ फुल भइसकेको छ। सो किनभने 128 जिबीको गोप्रो हो, मैले चाहिँ धेरै भिडियोहरू अहिले हालिरहेको छैन नि त, भिडियो सुट गर्दै राख्दै गरिरहेको छु। अहिले झ्याउ लाग्यो भने सब फर्मेट हानिदिन्छु फेरि। अब भ्लग स्लग चाहिँ बनाएँ मैले, बनाउँछु अनि एडिट गर्न पनि झ्याउ लाग्छ। अनि जस्तो ऱ्यान्डमली र भ्लग चाहिँ हालिदिउँ भने र फुटेजहरू सबै हालेर आउँछ आजभोलि म। अब हेरौँ के हुन्छ कसो हुन्छ। अनि सब फुल भइसकेको छ। ड्रोनको एउटा त्यो मेमोरीको SD card पनि 64 जिबीको पनि त्यो पनि फुल छ, अनि इन्स्टाको त्यो 64 जिबीको पनि फुल छ, अनि यो गोप्रोको यो 128को पनि फुल छ।
अनि मेरो त्यो आइफोनको त्यो स्टोरेज पनि फुल, अर्कोको चाहिँ अलि फुल छ नि, त्यसमा चाहिँ अलिक क्वालिटी राम्रो आउँदैन, 4K support गर्दैन, त्यही भएर चाहिँ फुल भएन। फोटोहरू त्योहरू चाहिँ त्योमा चाहिँ हाल्न मिल्छ। यहाँनिर बबाल घर बनाएर आइरहेको छ नि त। अब यस्तो बाटो भए त अलि आनन्द आउँछ क्या, ब्रेकिङ बिस्तारै लियो यता चलाउन नि हुन्छ। उसमा चाहिँ बबाल के अरे ब्रेक हानेको हाने गर्नुपर्छ त्यो ओह्रालोमा, यस्तो ओह्रालो क्या मान्छे यत्रो यत्रो ढुङ्गा अनि यस्तो झ्याउलाउने कबाडी बा त यस्तो रिस उठ्छ कहिलेकाहीँ त नेपालको सरकारलाई देखेर पनि। आफूलाई तनाव, फेरि ब्रेकिङको पनि फ्युल इम्पिटी भइसकेको छ। अब त्यहाँसम्म त पुग्छ होला थोरै। मसँग चाहिँ आधा लिटरभन्दा पनि कम चाहिँ मसँग डिक्कीमा छ मिनरलको उसमा, त्यसले पनि काम चलाइहाल्छु। र उता काँक्री गएर चाहिँ हाल्न पाइएन भने चाहिँ झ्याउ हुन्छ फेरि। अटो पनि आइरहेको छ त। यस्तो बेला पानी हाल्नु पऱ्यो क्या, छप्ल्याङ्ग लगाइदिनु पऱ्यो। हो यस्तो यस्तो पानीमा हालेपछि अलिक चिसो हुन्छ कि ब्रेक। कति बेला चाहिँ ब्रेक तातो हुने, कति बेला चाहिँ बाइक चाहिँ चिसो भइदिने, स्टार्ट नभइदिने, अनि त्यो चाहिँ यस्तो तनाव दिन्छ। ए छ्याल बिहान घाँच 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 हान्नुपर्छ चिसो मौसममा। योलाई अब एक्सचेन्ज गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई। BS6 वाला, यो BS4 हो नि त। मैले BS6 आउँदाखेरि मैले 1-2 महिना कुर्याएपछि BS6 नै आउँथ्यो होला। यो BS4ले अलिकति धोका दिइरहेको छ मलाई, त्यही पनि ठिकै छ। अब यसको चाहिँ के हो माजरा चाहिँ के हो, तर चाहिँ यसको केही समस्या त छ पक्कै पनि। नयाँ ब्याट्री हाल्दा पनि स्टार्ट हान्नुपर्ने नि त बिहान चाहिँ होइन, भित्र राखेको बेला। अनि त्यो यसको समस्या, मेन समस्या भनेको यो टिभीएसको एन्ट्रकको चाहिँ के हुँदो रहेछ भने, अब यो चाहिँ है BS4को चाहिँ होइन के अरे एकदम इन्जिन एकदम छिटो चिसो भइदिने क्या। कोही राख्यो नि यस्तो चिसो ठाउँमा, माथितिर पहाडतिर हाम्रो रुकुमतिर लाइक त्यहाँ पनि एकदम चिसो भइदिने क्या। दाङतिर लग्यो भने त दिउँसो त्यो भित्र राख्यो भने त्यस्तो चिसो हुँदैन। चिसो टाइममा त हल्का चाहिँ चिसो भइहाल्छ होला जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ मैले त्यति चेक गरेको छैन, मैले पहिले त त्यति दाङतिरै चलाएँ मैले 1-2 वर्ष यो, अनि रुकुमतिर ल्याएर आएँ म। 4 वर्ष हुन आँट्यो यसको। अब 4 वर्षसम्म चाहिँ त्यस्तो चाहिँ नराम्रो चाहिँ केही दिइरहेको थिएन, तर चाहिँ के पार्टी चलिरहेको के हो, अर्ने खान लाग्नु भएको छ के हो। अनि निगाला बारी मात्रै छ क्या यतातिर, फेरि निगाला पुरै निगालै निगाला हो, यो चाहिँ डोको बुन्ने निगाला भन्ने हुन्छ नि त,